नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियो अन्तर्गत जुन तपाईले थम्बनेलमा देखिसक्नु भयो होला हैन, तपाई थम्बनेलै देखेर आउनुभयो, अहिलेसम्मको चाहिँ ठुलो 60 अर्बको आइपिओ निष्कासन हुँदै हैन भन्ने चाहिँ सबैलाई पर्ने। आजको भिडियोमा जुन एउटा नेपाल विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन, त्यसले कति किता निष्कासन गर्दैछ हैन, कति पैसामा निष्कासन गर्ने हो र हामीले चाहिँ कति पैसा तयार गरेर हालत राख्नुपर्ने हो, त्यो सम्पूर्ण कुराहरू यसै भिडियोमा भन्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, ताकि हामीले आगामी दिनमा पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो, टेक्निकल रिलेटेड र सेयर मार्केटसँग अपडेट भिडियो चाहिँ बनाउने गर्छौँ। तपाईँको 60 अर्बको ठुलो आइपिओ छ, त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणले करिब 60 अर्ब रुपैयाँ बराबरको प्राथमिक सेयर अर्थात् आइपिओ चाहिँ जारी गर्ने भएको छ। प्राधिकरणले चुक्ता पुँजी करिब 3 खर्ब रुपैयाँ कायम गरी सर्वसाधारणलाई त्यसको 10%ले हुन आउने रकममा चाहिँ प्रिमियम थप गरी चाहिँ सेयर जारी गर्ने भएको हो। प्राधिकरणको सेयरको प्रति किता किताबी मूल्य करिब 125 रुपैयाँ कायम गर्ने र त्यसमा 125 प्रिमियम थप गरी 250मा चाहिँ आइपिओ निष्कासन गर्ने प्रस्ताव गरेको छ। सरकारको पूर्ण स्वामित्वको नेपाल विद्युत प्राधिकरणले AA+ credit rating पाएको छ। इन्क्रा नेपाल लिमिटेडले चाहिँ प्राधिकरणको क्रेडिट रेटिङ गरी इन्क्रा NP AA+ स्तरको रेटिङ प्रदान गरेको हो। AA+ rating पाउने सङ्घ संस्थाहरूको चाहिँ वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ। हैन, क्रेडिट रेटिङ मार्फत कुनै व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तान गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने साङ्केतिक सूचकका रूपमा राय दिइन्छ। इन्क्रा नेपालले चाहिँ प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा चाहिँ प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरेको थियो। सोही विश्लेषणका आधारमा चाहिँ प्राधिकरणको चाहिँ क्रेडिट रेटिङ पाएको हो। जुन यो प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निकायहरूमध्ये प्राधिकरणले चाहिँ AA+ credit rating पाएकोले चाहिँ वित्तीय दायित्व वहन गर्न सक्ने उच्च तहको सुरक्षित क्षमता देखिएको बताए। हैन, प्राधिकरणले अहिले विश्व बैंक, एसियाली विकास बैंक जस्ता बहुपक्षीय विकास साझेदारी निकायहरूबाट चाहिँ सरकारी जवानीमा ऋण लिँदै आएको छ। क्रेडिट रेटिङले चाहिँ प्राधिकरणसँगको कारोबार सबै हिसाबले चाहिँ सुरक्षित रहेको देखाएकोले अब यस्ता निकायसँग प्राधिकरणले आफ्नो संस्थागत जवानीमा सिधै ऋण खोज्न लिन पनि सक्नेछ। कार्यकारी निर्देशक घिसिङका अनुसार जुन स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले चाहिँ निर्माण गर्ने जलविद्युत आयोजनाहरूसँग दीर्घकालीन विद्युत खरिद सम्झौता PPA भन्छ त्यसलाई चाहिँ, जुन PPA गरिएको छ। क्रेडिट रेटिङको नतिजाले चाहिँ त्यस्ता आयोजनाहरूको चाहिँ रकम भुक्तानी गर्न प्राधिकरणसँग उच्च स्तरको वित्तीय क्षमता रहेकोले लगानी जोखिम नरहने देखाउँछ। यसबाट लगानीकर्ताले सुरक्षित महसुस गर्नेछन् भन्ने चाहिँ जलविद्युत क्षेत्रमा लगानी गर्ने प्रवर्धन हुनेछ। जुन सरकारले चाहिँ चालु आर्थिक वर्षमा चाहिँ बजेट मार्फत नयाँ आयोजना कार्यान्वयन गर्दा प्राधिकरणले चाहिँ कर्पोरेट जवानीमा चाहिँ स्रोत परिचालन गर्ने क्षमता विकास गरिने घोषणा गरिएको थियो। इन्क्रा नेपालले चाहिँ प्राधिकरण सरकारको पूर्ण स्वामित्वमा रहेको विद्युत प्रसारण, वितरण र मुलुकभित्र तथा बाहिरी मुलुकसँग विद्युत खरिद बिक्रीको एकाधिकार प्राप्त तथा सरकारको रणनीति संस्था भएको सहायक कम्पनी सहित करिब 1100 मेगावाटको विद्युत उत्पादन क्षमता भएको, सरकारले हरेक वर्ष बजेट मार्फत ऋण र सेयरमा लगानी गर्ने गरेको उल्लेख गरिएको छ। हैन, विगत 4 वर्षमा करिब 12% वार्षिक राजस्व वृद्धि, मुलुकको कुल जडित क्षमतामध्ये करिब 25% हिस्सा ओगट्ने 456 मेगावाटको माथिल्लो तामाकोशीको अन्य निजी क्षेत्रमा आयोजनाको तुलनामा सस्तो विद्युत खरिद दर, विद्युत माग तथा आपूर्तिको कुशलतापूर्वक व्यवस्थापन मार्फत उपभोक्तालाई निरन्तर विद्युत चुहावट नियन्त्रणमा हासिल गरेको उपलब्धि, भारतबाट आयातित विद्युतको परिणाममा आएको गिरावट, उच्च तहको व्यवस्थापनको क्रियाशील लगायतका कारणले प्राधिकरणको वित्तीय दायित्व वहन क्षमता उच्च सुरक्षित रहेको मानि। कार्यकारी निर्देशक घिसिङले चाहिँ जनाएअनुसार सरकारको स्वीकृतिमा नेपाल विद्युत प्राधिकरण ऐनमा भएको व्यवस्था बमोजिम सर्वसाधारणलाई सेयर जारी गर्ने विषयमा पनि छलफल भइरहेको बताइएको छ। सेयर जारी गर्ने विषयमा पनि क्याबिनेटबाट स्वीकृत भइसकेको छ। विगतमा चाहिँ प्राधिकरण वार्षिक घाटा र सञ्चित नोक्सानीमा थियो, पहिला चाहिँ नोक्सानीमा थियो। अब सबै वित्तीय सूचकाङ्कहरू चाहिँ उल्लेख्य सुधार आइरहेको छ। अब ऐनमा भएको व्यवस्था अनुसार सेयर निष्कासन गर्न सरकारसँग सहमति लिएर प्रक्रिया अगाडि बढाइसकिएको पनि छ। ऐनमा प्राधिकरणको सेयर पुँजी नेपाल सरकारले तोक्ने व्यवस्था छ। प्राधिकरणले निष्कासन गरेको सेयरमध्ये नेपाल सरकारले खरिद गरी बाँकी रहेको सेयर मात्र सर्वसाधारण जनतालाई बिक्री गरिने व्यवस्था गरिएको छ। सरकारले प्राधिकरणको दोस्रो वित्तीय पूर्व संरचना अन्तर्गत सेयर निष्कासनलाई सहमति जनाइ पनि सकेको छ। अबको लगभग 3 देखि 5 महिनाभित्र चाहिँ नेपाल विद्युत प्राधिकरणको सेयर सर्वसाधारणको, प्रत्येक सर्वसाधारणको हात हातमा पुग्नेछ। यति नै थियो सेयर सम्बन्धी अपडेट। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।